पुनरुत्थान हुनुभएको दिन चाहिँ भनेर यसलाई इस्टर सन्डे भनेर पनि मनाइएको छ, हैन। त्यसकारणले यी कुराहरू हामी पाउँछौँ मत्तीको पुस्तकमा, मत्ती 28, त्यस पछाडि 16 को 1 देखि 8 सम्म, योना 20 को 1 देखि 18 सम्म, तेस्रो दिनमा शुक्रबार गरिएको यो पहिलो दिन, आइतबार तेस्रो दिन र बिहान खाली भयो भन्ने कुराहरू, चिहान खाली भयो भन्ने र बाँचेर उठ्नुभयो अथवा उहाँ चाहिँ पुनरुत्थान हुनुभयो भन्ने कुराहरू बाइबलले हामीलाई यो विषयमा सिकाउँदछ। म यस एकदमै यसलाई संक्षिप्त विषयमा हामी हेर्नेछौँ। पुनरुत्थान भन्नाले चाहिँ मृत्युलाई जितेर फेरि बाँच्नु भएको हो, हैन। यसले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। मानिसको पुत्र भए त उनी चिहानबाट फेरि पनि बौरी उठ्ने कुराहरू नहुने थियो, हुँदैन थियो। तर परमेश्वरको पुत्र भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि बौरी उठ्नुभयो भन्ने कुराहरू छ। त्यसकारणले यसले येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। यसको माध्यमिक अथवा यसमा पाप क्षमा, येशू ख्रीष्टको मृत्युले तपाईँ र हाम्रो पापको क्षमा हुन्छ र आशा र जीवन पुनरुत्थानले चाहिँ मृत्युपछि पनि आशा छ भन्ने कुरा देखाउँछ। उद्धारको मार्ग विश्वास गर्नेहरूको लागि चाहिँ मुक्ति छ भनेर बाइबलले हामीलाई बताउँछ। त्यसकारणले हाम्रो अधर्महरूको लागि मर्नुभयो र हाम्रो धार्मिकताको लागि फेरि जीवित हुनुभयो भन्ने कुराहरू हामीले रोमी 4:24 यो कुरा हामीले पाउँछौँ बाइबलमा पढ्दै जाँदा। रोमी 4:24 म यसलाई अध्ययन गर्नेछु। म पुनरुत्थान र जीवन हुँ, जो म माथि विश्वास गर्छ ऊ मेरै मरेपछि पनि पछि बाँच्नेछ। योना 11:24 पनि यो कुरा हामी पाउन सक्छौँ। त्यसकारणले हाम्रो परमेश्वरले जुन प्रकारले आफूलाई जुन अवस्थाबाट पार गर्दै जाँदा, जुन अवस्थाबाट परमेश्वरले हामीलाई उद्धार गर्दै गर्दा उहाँले अनेकौँ दुःख कष्टहरू समस्याहरू झेल्नुभयो, कष्टहरू भोग्नुभयो र हामी पापीको कारणले के गर्नुभयो, उहाँको चाहिँ मृत्यु भयो अथवा उहाँले चाहिँ आफूलाई के गर्नुभयो, दुःख कष्ट समस्या भए तापनि परमेश्वरको पुत्र हुनुभएको कारणले उहाँ चाहिँ उहाँको दुःख भोग्नुभयो भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारणले परमेश्वरको पुत्र भएकोले येशू क्रुसमा टाँगिनु भयो र उहाँ मर्नुभयो, चिहानमा गाडिनु भयो, तर परमेश्वरको शक्ति भएका कारणले उहाँ मरेपछि तेस्रो दिनमा बौरी उठ्नुभयो र पुनरुत्थान हुनुभयो भनेर बाइबलले भन्दछन्। त्यो कुराहरू बाइबलमा लेखिएको छ। र उहाँ स्वर्गमा चढी जानुभयो। यदि उहाँले केवल मानिस मात्र हुनुहुन्थ्यो भने उहाँले पुनरुत्थान गर्न सक्नुहुन्न थियो, तर परमेश्वरको पुत्र भएको कारणले उहाँ पुनरुत्थान बौरी उठ्नुभयो भनेर हामीलाई बाइबलले बताउँदछ। त्यसकारण यसको आध्यात्मिक अथवा यसको तथ्य येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्रको स्वरूपमा मानवको रूपमा हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त्यसैले उहाँ पाप थिएन उहाँसँग, अनि उहाँ मरेपछि पनि मृत्युमाथि विजय प्राप्त गरेर बौरी उठ्नुभयो, उठ्न सक्नुभयो। मानिस मात्र हुनुभएको भए उहाँ पनि चिहानबाट बौरी उठ्ने अवस्थाहरू हुने थिएन, तर परमेश्वरको पुत्र भएको कारणले के गर्नुभयो, उहाँ बौरी उठ्नुभयो र स्वर्गमा चढी जानुभयो। रोमी 1:4 के लेखिएको छ भने पवित्र आत्माले दृष्टि उहाँलाई मृतकबाट पुनरुत्थान गरेर समर्थ साथ परमेश्वरको पुत्र भएको प्रमाणित गर्नुभयो। हालेलुया।
परमेश्वरलाई स्तुति महिमा भएको होस्। आज परमेश्वरको पुत्र नभएको थियो भने, मानिस मात्रै हुनुभएको थियो भने, अथवा मानिसको मात्रै त्यो प्रकारको दृश्यहरू, त्यो प्रकारको अवस्थाहरू थियो भने आज मानिस त्यो आश्चर्य कामहरू हुने थिएन। त्यहाँ चिहान खाली देखे, तर येशू ख्रीष्टलाई जुन प्रकारको अवस्थाहरू त्यहाँ थियो, सिर्जना भएको थियो, तर त्यहाँबाट पनि के भयो भन्नुहुन्छ भने त्यहाँबाट पुनरुत्थान हुनुभयो। रोमी 1:4 त्यो कुरा लेखिएको छ, पवित्र आत्माको दृष्टिले उहाँलाई मृत्युबाट पुनरुत्थान गरेर सामर्थ्य साथ परमेश्वरको पुत्र भएका प्रमाणित गर्नुभयो। हालेलुया, परमेश्वरलाई स्तुति भएको होस्। त्यसकारण परमेश्वरको पुत्र हुनुभएको कारणले उहाँ बौरी उठ्नुभयो अथवा उहाँ चाहिँ जीवित हुनुभयो र स्वर्गतिर जानुभयो भनेर बाइबलले हामीलाई बताउँछ। तर मानिस परमेश्वर र पुत्र येशू जुन प्रकारले उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो र अरू अन्य पनि उहाँको साथमा थिए, तर उनीहरूको चाहिँ अवस्था बाइबलले के भन्छ भने परमेश्वरको पुत्र भएको थियो भने उनीहरू कहिले पनि जीवित हुने थिएनन्। तिनीहरू त्यहाँबाट परमेश्वरले त्यहाँबाट उठाउनुहुन्न थियो, तर उहाँ चाहिँ परमेश्वरको पुत्र भएको कारणले गर्दा त्यहाँ पुनरुत्थान हुनुभयो। यसकारण येशू ख्रीष्टको त्यो प्रकारको चाहिँ के थियो, पिताले यो संसारमा पठाउनु भएको थियो। सबै कुराको डिजाइनिङ चाहिँ के थियो, पिताको थियो। त्यो कारणले गर्दा उहाँ चाहिँ मानव रूपमा स्वरूपमा परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त्यसैले उहाँमाथि कुनै पनि पाप, बाइबलले के भन्दछ भने कुनै पनि पाप थिएन भनेर बाइबलले भन्दछ। कुनै पाप गर्नुभएको थिएन, कुनै अपराध गर्नुभएको थिएन, उहाँसँग कुनै खोटहरू थिएन, तर पनि उहाँले सहजै मृत्युलाई स्वीकार गर्नुभयो। सहजै रूपमा पाप गर्नुभएको थिएन, अपराध थिएन, दोषहरू थिएन उहाँसँग, तर पनि उहाँले त्यो मृत्युलाई, त्यो क्रुसमा झुन्डेर त्यो मृत्युलाई सहजै स्वीकार गर्नुभयो र अरूको निम्ति बरु प्रार्थना गरिदिनु भयो। ए पिता, यिनीहरू जान्दैनन्, अझ उल्टो उहाँले प्रार्थना गरिदिनु भयो, यिनीहरू जान्दैनन्, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनु भनेर चाहिँ अझै त्यो कुराहरू चाहिँ, त्यो कुरा चाहिँ भन्नुभयो उहाँले, त्यो कुरा बताउनु भयो पितालाई, पिता यिनीहरू जान्दैनन्, जुन कार्य गरिरहेका छन् म प्रति, जुन प्रकारको यिनीहरूको चाहिँ व्यवहारहरू छ, जुन प्रकारको मसँग क्रोधित भएका छन्, तर यिनीहरू जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर पनि परमेश्वरले को पुत्र येशू ख्रीष्टले त्यो विषयमा पनि हामीले देख्छौँ बाइबल पढ्दै गर्दा। तर उहाँ बिना गल्ती, बिना कसुर उहाँलाई झुन्ड्याइयो र मृत्यु उहाँको मृत्यु होइन, उहाँ जीवित हुनुभएको कुराहरू छ। त्यसकारण यो विषयले आज हामीलाई के देखाउँछ भने उहाँको चाहिँ एउटा क्रुस चाहिँ एउटा माध्यम मात्रै थियो। उहाँको जुन प्रकारको कष्ट, दुःख, पीडा, समस्या चाहिँ तपाईँ र मेरो पापको निम्ति थियो, तपाईँ र मेरो अधर्मको निम्ति थियो। आज त्यो दृश्य मानिसहरूको लागि चाहिँ एउटा सम्झना स्वरूप रह्यो। परमेश्वरले हाम्रो निम्ति गर्नुभएका ती अद्भुत आश्चर्य अथवा त्यो प्रकारको अवस्थाहरू मानिसहरूले जब देखुन् भन्ने उहाँको चाहना पनि थियो। जसरी आदम र हव्वाले त्यो प्रकारको गल्तीहरू, त्रुटिहरू, अपराधहरू परमेश्वरको विहीन भएर त्यहाँबाट आए, तर पनि परमेश्वरले दोस्रो पल्ट पनि के गर्नुभयो, पुत्रलाई यस संसारमा पठाउनु भयो। त्यसको अर्थ चाहिँ के हो भने मानिसलाई परमेश्वरले अत्यन्तै रूपमा प्रेम गर्नुहुन्छ भन्ने कुरा हो। म अलिकति अगाडि जान चाहन्छु। आदम र हव्वालाई जुन प्रकारको परमेश्वरले महिमाको निम्ति तयार गर्नुभएको थियो, त्यो बगैँचामा जुन रखवालाको निम्ति राख्नुभएको थियो, तर त्यो चाहिँ एक्जाम्पल थियो।
त्यहाँबाट मानिस परमेश्वर मानिसको महिमाबाट वञ्चित भयो। ऊ त्यहाँबाट अरूको शैतानको कुराले के गर्यो, अरूको कुराप्रति केन्द्रित भयो। त्यस पछाडि परमेश्वरको महिमामा तिनीहरू लखेटिए, वञ्चित भए, परमेश्वरसँग तिनीहरूको सम्बन्ध टुट्यो। त्यस पछाडि हामीले दोस्रोपल्ट पनि परमेश्वरको पुत्र यस संसारमा पठाउनु भयो। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई मानिसले प्रेम अत्यन्तै महत्त्वपूर्ण, परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरा बुझिन्छ। दोस्रोपल्ट पनि परमेश्वरले मानिसलाई मानिसै जन्माएर मानिसको मृत्युबाट मात्रै यिनीहरूको पाप फेरि पनि यिनीहरूलाई चाहिँ फेरि जोड्न सकिन्छ भन्ने उहाँको अर्थ हो। त्यसकारण परमेश्वरले त्यो प्रकारको फेरि पनि मानिस जाति नै के गर्नुभयो, संसारमा पठाउनु भयो। पुत्रलाई पिताले यस संसारमा पठाएर मानिस जस्तै अनुभव गर्ने व्यक्ति यस ठाउँमा पठाउनु भयो। त्यस पछाडि उहाँले ती सबै कार्यहरू गर्दै जाँदा अनि मानिसले त्यो कुरा देखिसके पछाडि मानिस त्योबाट पनि के भए, सम्झना रह्यो कि येशू ख्रीष्टले हाम्रो पाप र अधर्मको निम्ति पिताले पुत्रलाई यो संसारमा पठाउनु भयो, हाम्रो अधर्मको निम्ति थियो। त्यसकारण त्यो सबै एउटा रोल चाहिँ हामी मानिस जातिलाई परमेश्वरको त्यो प्रकारको सम्बन्ध, त्यो प्रकारको प्रेम, त्यो प्रकारको चाहिँ अठोट फेरि पनि परमेश्वरले त्यसरी प्रेम गर्दै मानिसहरूलाई परमेश्वरले क्रुसमा त्यो प्रकारको बलि भएर, त्यो प्रकारको चाहिँ कष्टहरू भोगेर, त्यो प्रकारको अठोट उहाँको हामी मानिसको पाप र अधर्मको कारण उहाँ चाहिँ थियो भन्ने कुरा हामीलाई बाइबलमा हामीले बुझ्न सकिन्छ। यदि मानिसको पुत्र थियो भने त के हुने थियो? उठ्ने थिएन, उद्धार हुने थिएन, जीवन।